नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रिटेस्ट इक्जामको लागि हामीले इकोनोमिक्स टपिक अन्तर्गत विभिन्न एमसिक्यूहरू हेरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियो पार्ट 3 हो र पार्ट 3 मा पनि हामी अरू बेला जस्तै विभिन्न जम्मा 30 वटा मल्टिपल चोइस क्वेसन्सहरू हेर्नेछौँ, इकोनोमिक्सबाट रहेको छ। त्यसैले अब आउनुहोस्, ढिला नगरिकन हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। अब नम्बर 1 मा रहेको प्रश्न, तल दिएका मध्ये बृहत अर्थशास्त्रको सूचक कुन हो? Option A GDP, option B GNP, option C inflation र option D all of above. यसको राइट आन्सर रहेको छ option number D all of above अथवा जिडिपी, जीएनपी र इन्फ्लेसन सबै के हो त भन्दाखेरि बृहत अर्थशास्त्र यानि कि म्याक्रो इकोनोमिक्सको सूचक हो। अब नम्बर 2 को क्वेसन, कुनै पनि देशको भौगोलिक सीमाभित्र एक वर्षमा उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरूको बजार मूल्यलाई के भनिन्छ? Option A GNP, option B NI, option C GDP र अप्सन डी पिआई। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी एनआई यानि कि नेसनल इन्कम भनिन्छ। तेस्रो प्रश्न, राष्ट्रिय आयको अनुमान गर्ने कार्य कसले गर्दछ? अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल राष्ट्र बैंक, अप्सन सी राष्ट्रिय योजना आयोग र अप्सन डी केन्द्रीय तथ्याङ्क विभाग। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए अर्थ मन्त्रालयले गर्ने गर्दछ। अब चौथो प्रश्न, नेपालको कुल गृहस्थ उत्पादनमा सबैभन्दा ठूलो हिस्सा के को रहेको छ? अप्सन ए सरकारी खर्चको, अप्सन बी खुद निर्यात, अप्सन सी उपभोग खर्च र अप्सन डी कुल निजी आन्तरिक लगानी। यसको राइट आन्सर रहेको छ कुल निजी आन्तरिक लगानी यानि कि option number D right answer हो। र पाँचौं प्रश्न, आम्दानी र बचत बीचको कार्यगत सम्बन्धलाई के भनिन्छ? अप्सन ए आम्दानी फलन, अप्सन बी उपभोग फलन, अप्सन सी बचत फलन र अप्सन डी कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ उपभोग फलन भनिन्छ आम्दानी र बचत बीचको कार्यगत सम्बन्धलाई। त्यसैगरी छैठौं प्रश्न रहेको छ, जीडीपीमा तलका मध्ये कुन समावेश हुँदैन? अप्सन ए उपभोग खर्च, अप्सन बी निजी लगानी खर्च, अप्सन सी सरकारी खर्च र अप्सन डी घर भाडा। यसको राइट आन्सर रहेको छ घर भाडा चाहिँ समावेश हुँदैन जीडीपीमा। 7 नम्बरको प्रश्न, एनएनपी को पूर्ण रूप के हो? है त, एनएनपी को पूर्ण रूप यानि कि एनएनपी को फुल फर्म चाहिँ के हो भनेर सोधेको छ सातौं प्रश्नले। अब अप्सन एमा छ national product, option B net national product, option C net national production, option D net production. र यसको राइट आन्सर रहेको छ यानि कि एनएनपी को फुल फर्म चाहिँ के हो त भन्दाखेरि र यसको right answer option number B net national product. यो चाहिँ के गरी आउँछ त भन्दाखेरि जीएनपी माइनस डिप्रिसिएसन गर्दा आउने गर्दछ। अब 8 नम्बरको प्रश्न है, तलका मध्ये राष्ट्रिय आयको विशेषता कुन होइन? अप्सन ए वार्षिक रूपमा गणना गरिन्छ, अप्सन बी अमौद्रिक विनिमयको उपस्थिति हुन्छ, अप्सन सी विदेशबाट प्राप्त शुद्ध आम्दानी र अप्सन डी अप्रत्यक्ष करहरूलाई घटाउनुपर्छ। र यसको चाहिँ राइट आन्सर हो अप्सन नम्बर बी अमौद्रिक विनिमयको उपस्थिति हुन्छ। यो चाहिँ विशेषता होइन राष्ट्रिय आयको। अब 9 नम्बरको प्रश्न, तलका भनाइमध्ये कुन सही छ? अप्सन ए बी सी डी हामी सुरुमा हेरौँ। अप्सन एमा छ सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत एकाइहरूको अध्ययन गर्दछ। अप्सन बी सूक्ष्म अर्थशास्त्रले समग्र एकाइहरूको अध्ययन गर्दछ। अप्सन सी सूक्ष्म अर्थशास्त्रले रोजगारी स्तरको अध्ययन गर्दछ र अप्सन डी सूक्ष्म अर्थशास्त्रले मूल्य स्तरको अध्ययन गर्दछ। अब यी चार अप्सनहरूमा भनाइहरू रहेको छ। यो भनाइहरू चाहिँ कुन चाहिँ सही हो त भन्दाखेरि यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत एकाइहरूको अध्ययन गर्दछ। यो चाहिँ के हो? राइट रहेको छ। अब यसपछि 10 नम्बरको प्रश्न है। 10 नम्बरको प्रश्न, वस्तु तथा सेवाको मूल्य घटेमा उपभोक्ताको आयमा कस्तो असर पर्दछ? अप्सन ए उपभोक्ताको आय घट्छ, अप्सन बी उपभोक्ताको आय बढ्छ, अप्सन सी उपभोक्ताको आयमा कुनै परिवर्तन हुँदैन, अप्सन डी उपभोक्ताको क्रय शक्ति, किन्ने शक्ति बढ्दछ। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी, उपभोक्ताको आयमा कुनै पनि परिवर्तन हुँदैन वस्तु अथवा सेवाको मूल्य घटेमा है त। उपभोक्ताको आयमा चाहिँ कस्तो असर पर्छ भन्दा कुनै पनि परिवर्तन हुँदैन, अप्सन नम्बर सी। 11 नम्बरको प्रश्न, मागले तान्ने मुद्रास्फीतिको कारण निम्नमध्ये कुन होइन? अप्सन ए ब्याजदरमा वृद्धि, अप्सन बी मुद्राको पूर्तिमा वृद्धि, अप्सन सी कुल खर्चमा हुने वृद्धि र अप्सन डी सरकारी खर्चमा हुने वृद्धि। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए ब्याजदरमा हुने वृद्धि चाहिँ होइन मुद्रास्फीतिको कारण। 12 नम्बरको प्रश्न, वस्तु र सेवाको एक अतिरिक्त एकाइ थप उत्पादन गर्दा केमा हुने परिवर्तनलाई सीमान्त लागत भनिन्छ? अब कुल लागत, अप्सन बी औसत लागत, अप्सन सी सीमान्त लागत र अप्सन डी स्थिर लागत। अब यसको right answer option number A कुल लागत। 13औं प्रश्न, औसत लागत न्यूनतम हुँदा तलका मध्ये कुन अवस्था हुन्छ? अब 13 नम्बरको प्रश्न, औसत लागत न्यूनतम हुँदा तलका मध्ये कुन अवस्था हुन्छ? Option A AC less than MC हुन्छ, option B AC equals to MC हुन्छ र option C AC greater than MC हुन्छ र अप्सन डी माथिका सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ option number B AC equals to MC हुन्छ। 14 नम्बरको प्रश्न, पूर्ण प्रतिस्पर्धा बजारमा फर्मको सङ्ख्या कति हुन्छ? अप्सन ए न्यून हुन्छ, अप्सन बी सामान्य हुन्छ, अप्सन सी मध्यम हुन्छ र अप्सन डी अधिक हुन्छ। जुन चाहिँ पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ फर्मको सङ्ख्या। अब यसको राइट आन्सर रहेको छ अधिक हुन्छ, अप्सन नम्बर डी। 15 नम्बरको प्रश्न, तलका भनाइ विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस् भन्ने छ। अप्सन ए श्रम उत्पादनको एकमात्र सक्रिय साधन हो एमा, त्यसपछि बीमा भनेको श्रम उत्पादनको एकमात्र निष्क्रिय साधन हो, अप्सन सीमा श्रम गतिशील हुन्छ र अप्सन डीमा श्रमको उत्पादकता अत्याधिक हुन्छ। अब यी भनाइहरू विचार गर्नुपर्ने र सही उत्तर छान्नुपर्ने भएकोले गर्दा यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर क अथवा ए रहेको छ। एमा चाहिँ के भनेको छ त भन्दा श्रम उत्पादनको एकमात्र सक्रिय साधन हो। त्यसैगरी 16 नम्बरको प्रश्न, परिवर्तनशील अनुपातको नियम अन्तर्गत कुन चरणमा एमपी इक्वल्स टु एपी हुन्छ? अप्सन ए पहिलो चरण, अप्सन बी दोस्रो चरण, अप्सन सी तेस्रो चरण र अप्सन डी कुनै पनि होइन। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी दोस्रो चरणमा। परिवर्तनशील अनुपातको नियम अन्तर्गत कुन यो दोस्रो चरणमा चाहिँ एमपी इक्वल्स टु एपी हुन्छ। अब 17 नम्बरको प्रश्न, टिभिसी को फुल फर्म के हो? Total variable cost, option B total variable cost, option C total variation cost, option D total valuation cost. यो टिभिसी को फुल फर्म है। अब यसको चाहिँ राइट आन्सर रहेको छ के हो त भन्दाखेरि option number B total variable cost यसको राइट आन्सर। अब 18 नम्बरको प्रश्न, हिरा र चामल मध्ये कुन वस्तुको प्रयोग मूल्य बढी हुन्छ? अप्सन ए हिरा, अप्सन बी चामल, अप्सन बी दुवैको र अप्सन डी कुनै पनि होइन। भनेको यसको राइट आन्सर कुनको प्रयोग मूल्य चाहिँ बढी हुन्छ भन्दा अप्सन नम्बर बी चामलको प्रयोग मूल्य बढी हुन्छ। अब 19 नम्बरको प्रश्न, प्रयोग मूल्य र विनिमय मूल्यको फरक चाहिँ के हो त? अप्सन ए बचत, अप्सन बी उपयोगिता, अप्सन सी उत्पादन र अप्सन डी विनिमय। अब यसको राइट आन्सर चाहिँ के हो त भन्दाखेरि अप्सन नम्बर ए बचत हो है। प्रयोग मूल्य र विनिमय मूल्य बीचको फरक चाहिँ बचत हो। अब 20 नम्बरको प्रश्न, नेपालले कस्तो किसिमको अर्थव्यवस्था अँगालेको छ? अप्सन ए पुँजीवादी, अप्सन बी मिश्रित, अप्सन सी समाजवादी र अप्सन डी माथिको सबै। अब यसको राइट आन्सर हो कस्तो भन्दाखेरि मिश्रित प्रकारको चाहिँ अर्थव्यवस्था अँगालेको छ नेपालले। अब 21 नम्बरको प्रश्न, मागको निर्धारक तत्त्व तलका मध्ये कुन हो? अप्सन ए सरकारी नीति, अप्सन बी विज्ञापन खर्च, अप्सन सी फेसन र मौसम र अप्सन डी माथिको सबै। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै है। अब 22 नम्बरको प्रश्न, दुई प्रतिस्थापन वस्तुहरूको माग र मूल्य बीचको सम्बन्ध कस्तो हुन्छ? अप्सन ए तटस्थ, अप्सन बी सकारात्मक, अप्सन बी विपरीत र अप्सन डी नकारात्मक। अब यसको चाहिँ कस्तो प्रकारको सम्बन्ध हुन्छ भन्दाखेरि विपरीत हुन्छ, त्यसैले option number C right answer हो। 24औं प्रश्न है, अर्थतन्त्रको उत्पादन मापन गर्नका लागि सबैभन्दा उपयुक्त अवधारणा कुन हो? अप्सन ए उपभोक्ता मूल्य सूचकाङ्क, अप्सन बी कुल गृहस्थ उत्पादन, अप्सन सी बेरोजगारी दर र अप्सन डी प्राइम दर। अब यसको राइट आन्सर कुन हो भन्दाखेरि कुल गृहस्थ उत्पादन हो। यो चाहिँ अर्थतन्त्रको उत्पादन मापन गर्नका लागि सबैभन्दा उपयुक्त अवधारणा, बेस्ट कन्सेप्ट है। अब 25 नम्बरको प्रश्नले भन्छ तलका मध्ये कुन चाहिँ खर्च जिडिपीमा समावेश हुन्छ? अप्सन ए किताब पसलबाट किनिएको पुरानो पुस्तक, अप्सन बी खेतीका लागि किनिएको नयाँ मेसिनरी, अप्सन सी कम्प्युटर फर्मको 1000 किता सेयर र अप्सन डी विदेशमा उत्पादन गरिएको कार। अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दाखेरि यो जिडिपीमा समावेश हुन्छ भन्दा अप्सन नम्बर बी खेतीका लागि किनिएको नयाँ मेसिनरी। यसै गरी 26 नम्बरको प्रश्न, बन्द अर्थव्यवस्था भन्नाले के बुझिन्छ? अप्सन ए बाह्य विश्वसँग नभएको आयात निर्यात, अप्सन बी सरकारी क्षेत्रको अनुपस्थिति, अप्सन सी सरकारी क्षेत्रले कर लगाएको तथा अनुदान दिएको अवस्था र अप्सन डी बाह्य विश्वसँग सम्बन्ध नभएको अर्थव्यवस्था है। यो बन्द अर्थव्यवस्था भन्नाले चाहिँ कस्तो प्रकारको अर्थव्यवस्थालाई बुझिन्छ भन्ने प्रश्न छ, त्यसैले यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी बाह्य विश्वसँग सम्बन्ध नभएको अर्थव्यवस्थालाई चाहिँ बन्द अर्थव्यवस्था भनिन्छ। अब 27 नम्बरको प्रश्न है, अब कसले चाहिँ विदेशी विनिमय सञ्चितको परिचालन गर्दछ? नेपाल सरकार, अप्सन बी परराष्ट्र मन्त्रालय, अप्सन सी अर्थ मन्त्रालय र अप्सन डी नेपाल राष्ट्र बैंक। अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दाखेरि यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए नेपाल सरकारले। र यसको व्यवस्थापन चाहिँ कसले गर्छ त भन्दाखेरि परराष्ट्र मन्त्रालयले गर्ने गर्दछ। नेपाल सरकारले परिचालन गर्छ, व्यवस्थापन चाहिँ परराष्ट्र मन्त्रालयले गर्छ। अब 28 नम्बरको प्रश्न, नेपालमा सबैभन्दा बढी वैदेशिक लगानी गर्ने राष्ट्र कुन हो? Option A Bharat, option B Japan, option C चीन र अप्सन डी अमेरिका। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी जापान। जापानले वैदेशिक लगानी गर्ने राष्ट्र हो सबैभन्दा धेरै है नेपालमा। अब 29 नम्बरको प्रश्न, नेपालमा जिडिपी मापन गर्दा कति आम्दानीका शीर्षकहरू समावेश गरिन्छन्? Option A 12, option B 15, option C 17 र अप्सन डी 20। अब यसको राइट आन्सर भनेको कति हो भन्दाखेरि अप्सन नम्बर डी 20 रहेको छ है। 20 प्रकारको आम्दानीका शीर्षकहरू चाहिँ समावेश गरिन्छ जुन चाहिँ नेपालमा जिडिपी मापन गर्दा। अब 30 नम्बरको अन्तिम प्रश्न हो यो, विनिमय दर निर्धारण सम्बन्धी क्रय शक्ति समता सिद्धान्तका अनुसार विनिमय दर केमा निर्भर रहन्छ? अप्सन ए दुई देशको व्यापार स्थितिमा हुने फरक, अप्सन बी दुई देशको मूल्य स्थिरतामा हुने फरक र अप्सन सी दुई देशको ब्याज दरमा हुने फरक र अप्सन डी माथिको सबै। अब यसको right answer option number C दुई देशको ब्याज दरमा हुने फरकमा निर्भर रहने गर्छ विनिमय दर निर्धारण सम्बन्धी क्रय शक्ति समता र अर्को भनेको सिद्धान्तका अनुसार चाहिँ है विनिमय दर जुन दुई देशको ब्याज दरमा हुने फरकमा चाहिँ निर्भर रहने गर्दछ। र वेल हामीले 30वटा प्रश्नोत्तरहरू हेरिसकेका छौँ र इकोनोमिक्सको एमसिक्यूहरू हेर्ने क्रममा यो पार्ट 3 भाग 3 पनि हामीले सकिसकेका छौँ है। र भाग 3 मा समेटिएका प्रश्नोत्तर यति नै। अर्को भाग 4 लिएर फेरि पनि यहाँहरू माझमा म उपस्थित हुनेछु र भिडियो हेरेर साथ दिनुभएको लागि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।